हृदय ग्रन्थि, हृदयका सारा बन्धनहरू चाहिँ, ग्रन्थिहरू चाहिँ नष्ट भएर जान्छन्, संशयहरू समाप्त भएर जान्छन्। अब गर्नुपर्ने कर्महरू पनि केही रहँदैनन्। कति बेला? दृष्ट एव आत्मनि ईश्वरे, आत्मनि ईश्वरे दृष्टे सति। आफूले आफूलाई ईश्वरको रूपमा जान्न सक्यो, बुझ्न सक्यो भने सारा कर्महरू पनि उसका समाप्त भएर जान्छन्। सँगसँगै गइसकेपछि गर्नुपर्ने कर्महरू पनि केही पनि रहँदैनन् र उसका हृदयमा भएका सारा बन्धनहरू पनि नष्ट भएर जान्छन् भन्ने खालको सङ्केत यहाँ वर्णन गर्नुभयो। र यसरी मानवको कल्याणको निमित्त साधन निष्काम कर्मको वर्णन गर्दै गइसकेपछि अब स्वयं प्रभु परमात्माले लिनुभएका जुन अनेक अवतारहरू छन्, ती अवतारहरूको सङ्केत गर्दै भन्नुहुन्छ, जो परम तत्त्वको रूपमा रहनुहुने भगवानले लिनुभएका अनेक अवतारहरू श्रीमद् भागवत महापुराणले विशेष गरी 24 अवतारको वर्णन गरेको छ। यद्यपि यहाँ 22 अवतारहरू छन्, तर हंस हयग्रीव आदिलाई जोडेर यहाँ आचार्य जनहरूले 24 अवतारको व्याख्या गर्ने गर्नुहुन्छ। जसमध्येमा पहिलो अवतार त के भने कुमारको अवतार, सनकादि गरेका मुनि कुमारहरूको अवतार पहिलो अवतार रह्यो। सुन्नुहोस् है, प्रेमका साथमा कथा मात्रै सुन्नुभयो भने पनि मनका वासनाहरू समाप्त भएर जान्छन्। जय बोलो भागवत भगवानको। सैव प्रथमं देव कौमारं सर्गमास्थितः। पहिलो अवतार के त भन्दा सनकादि मुनि कुमारहरूको अवतार, दोस्रो अवतार हो वराहको अवतार। त्यस्तै गरेर तेस्रो अवतारको वर्णन गर्दै भन्नुभयो, देवर्षि नारदको अवतार भगवानको तेस्रो अवतार रहेको थियो भने नरनारायणको अवतार चौथो अवतार। स्वयं प्रभु परमात्माले जुन कपिल देवको रूपमा अवतार लिनुभयो, भगवानको यो पाँचौँ अवतार हो। त्यस्तै गरेर दत्तात्रेयको अवतार छैठौँ अवतार। स्वयं भगवान नै दत्तात्रेय बनेर जो अवतरित बन्नुभयो भयो, अत्रि अनसुयाको घरमा कुटियामा दत्तात्रेय बनेर आउनुभएको अवतार पनि सङ्केत यहाँ गरियो। त्यस्तै गरेर आठौँ अवतार क्रमशः वर्णन गर्दै गएको, वर्णन गर्दै भन्नुभयो, यज्ञ पुरुषको अवतार सातौँ अवतार हो भने आठौँ अवतारको रूपमा ऋषभदेवको अवतार गरेर यहाँ पृथुको अवतार, मत्स्य अवतार, कूर्म अवतार, मोहिनी अवतार, नरसिंहको अवतार, वामन अवतार आदि आदि गर्दै गए राम कृष्ण आदिको अवतार, बुद्धको अवतार, कल्की, हंस हयग्रीव गरेर 24 अवतारहरूको सङ्केत यहाँ गरिएको छ। यी सबै अवतारहरूको विशेष व्याख्या कथा प्रसङ्ग अगाडि विस्तारको साथमा आउने भएको हुनाले यहाँहरूको समक्षमा केवल सङ्केत मात्र मैले गरेँ यी 24 अवतारहरूको वर्णन। किनकि भगवान्ले विभिन्न युगमा विभिन्न कार्य सिद्धिको निमित्त लिनुभएका यी अवतारहरू हुन्। तर एउटै परमात्मा जो हुनुहुन्छ, उहाँ कहिले चाहिँ त्रेतायुगमा राम बनेर आउनुभयो, द्वापर युगमा कृष्ण बनेर आउनुभयो, कहिले चाहिँ मोहिनी बनेर आउनुहुन्छ, कहिले राधा बनेर, जुन रूपमा आए पनि को हो त भन्दा एउटै परमात्माका नै अनेक अवतार हुन्। त्यसैले उनै रहेछन् राधा कृष्ण, उनै गोविन्द। हो कि होइन? राधा भने पनि, कृष्ण भने पनि, गोविन्द भने पनि उही एउटै प्रभु परमात्मा भइबक्सन्छ। उनै रहेछन् राधा कृष्ण, उनै गोविन्द, नरकैमा परिन्छ कि उनलाई नचिन्दा।
उनै रहेछन् राधा कृष्ण, उनै गोविन्द। उनै रहेछन् राधा कृष्ण, उनै गोविन्द। नरकैमा परिन्छ कि उनलाई नचिन्दा। नरकैमा परिन्छ कि उनलाई नचिन्दा।
गर्दै गर्दा हजुर हामी सबै भगवानकै अवतार, अनन्त भगवानको अवतार छौँ। तर पनि विशेष कार्य सिद्धिको निमित्त लिनुभएका अवतार भने भागवतले 24 अवतारहरूको सङ्केत गर्यो। यसरी 24 अवतारको वर्णन गर्दै गइसकेपछि भन्नुहुन्छ, इदं भागवतं नाम पुराणं ब्रह्म संहितं उत्तम श्लोक चरितं चकार भगवान ऋषि। यो दिव्य भागवत अब महिमा विस्तार गर्दै भन्नुहुन्छ। अवतारहरूको सङ्गति गरिसकेपछि शौनकादि ऋषिहरूलाई उद्देश्य गर्दै सूत महाराजले भन्नुहुन्छ, अब हजुरहरूलाई सोधेका प्रश्नको उत्तर बस आनन्दसँग प्रेमका साथमा भागवत सुन्नुहोस्। सोधिएका सबै प्रश्नहरूको उत्तर हजुरले भागवतबाट प्राप्त गर्नुहुन्छ। जो ब्रह्म संहित छ, वेद सम्मत छ, त्यो दिव्य भागवत उत्तम श्लोक चरितम चकार भगवान ऋषि। स्वयं महर्षि वेदव्यासजीले यो वेदहरूकै समान भगवत चरित्रले परिपूर्ण भएको श्रीमद् भागवत महापुराणको जुन रचना गर्नुभयो, अत्यन्त दिव्य छ। त्यो भागवतको कथा प्रेमका साथमा श्रवण गर्नुहोस् भन्दै भन्नुहुन्छ कि यही भागवत हो मैले पनि शुकदेवसँगबाट, स्वयं मेरा गुरुदेवबाट, शुकदेवबाट मैले सुने। कति बेला सुन्नुभयो भनेर भन्दै गर्दा भन्नुहुन्छ, जति बेला राजा परीक्षितलाई गङ्गाको किनारमा बसेर भागवत सुनाउँदै हुनुहुन्थ्यो, त्यति बेला मैले यो भागवत श्रवण गरेको थिएँ। अहं चाद्यगमं तत्र निविष्टस्तदनुग्रहात् सोऽहं श्रावयिष्यामि यथाधीतं यथामति। जति मैले सुने, जति मैले ग्रहण गर्न सकेँ, अब मैले हजुरहरूलाई सुनाउँछु भनेर यो भागवतको विषयमा व्याख्या गर्ने निर्णय गर्नुभयो। तत्काल शौनकादि ऋषिले प्रश्न गर्नुभयो, यो भागवतको रचना कुन युगमा भयो, कुन प्रयोजन सिद्धिको निमित्त भागवतको रचना गरिएको थियो? र सँगसँगै महर्षि वेदव्यासजीले रचना गर्नुभएको भागवत पहिला कसलाई पढाउनु भयो? हजुरले त भन्नुहुन्छ कि शुकदेवलाई पढाउनु भयो। मैले त सुनेको थिएँ शुकदेव त समदृङ् निर्विकल्पक हुनुहुन्थ्यो, कहीँ पनि सबैप्रति समभाव राख्नेवाला, सबैप्रति समभाव राख्नेवाला वइबक्सन्थ्यो। कहीँ पनि यात्रा गर्दै गर्दा एउटा स्थानमा लामो समयसम्म कहिले पनि बस्नु भएन। स्त्री पुरुषको भेद जोसँग कहिले पनि रहेन। दृष्ट्वानुयान्तं ऋषिम् आत्मजमप्यलग्नं देव्यो ह्रिया परिदधुर्न सुतस्य चित्रम्। तद्वीक्ष्य पृच्छति मुनौ जगदुस्तदवास्ति स्त्री पुंविदा न तु सुतस्य विविक्तदृष्टे भनेर शुकदेवको महत्त्व गाउनुहुन्छ र भन्नुहुन्छ, शुकदेवमा कुनै स्त्री पुरुषको भेद थिएन। उहाँका पिता अथवा अरू कुनै संसारका व्यक्तिहरूमा स्त्री पुरुषको भेद होला, तर शुकदेवमा भने स्त्री पुरुषको समेत भेद थिएन। त्यो अभेद दृष्टि लिएर हिँड्नुभएका शुकदेव कहीँ पनि लामो समयसम्म बस्नु भएन। र यदि कहीँ गएर कसैको घरमा बस्नुभयो भने पनि त्यो घरलाई तीर्थ बनाउनुको निमित्त तीर्थीकुर्वं तदाश्रमं तेषाम् आश्रमं।